सबैजनामा नमस्कार। आज 2081 साल फागुन महिनाको 1 गते। अहिलेको स्ट्याटसलाई हेर्नुहुन्छ भने ब्याङ्किङको कुनै पनि विज्ञापन हालसम्म आइसकेको छैन। कुनै पनि संस्थानको लोकसेवाले विज्ञापन शुक्रबार गर्ने गरेको छ। भोलि शुक्रबार छ। यदि विज्ञापन कुनै आउने हो भने पनि भोलिबाट आउने हो। सर्वप्रथम कृषि विकास ब्याङ्कको आउने कुरा छ। फागुनको पहिलो हप्ता अथवा 15 दिनमा अथवा 15-20 गतेतिर आउँछ। त्यसपछि एनबिएल, आरबिबी, क्रमशः एनआरबी जाने गर्छ। सो यो वर्षभरि एउटा सर्कलमा चल्ने विज्ञापन हुन्छ र अहिलेसम्म केही नआइसकेको र तपाईँहरू सुरु गर्न चाहनुहुन्छ, कसैले +2 दिएर बस्नुभएको छ वा ब्याचलर मास्टर गरेर बस्नुभएको छ भने ब्याङ्किङ तयारीको लागि यो उत्कृष्ट समय यस वर्ष ब्याङ्कले दिएको छ, लोकसेवाले दिएको छ भन्नुभयो हुन्छ। किनभने हालसम्म कुनै पनि विज्ञापन भइसकेको छैन। आज 1 गतेबाट म सुरुवात गर्छु भनेर सोचेर तपाईँ जानुभयो र ट्राई गर्नुभयो भने तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। किन यो भन्न खोजेको हो मैले भन्दा, अब तपाईँ माइन्ड फ्री भएर सुरु गर्नुभयो र तपाईँले कक्षाहरू लिनुभयो र तयारीलाई अगाडि बढाउन खोज्नुभयो भने तपाईँले सक्नुहुन्छ। समय छ, नयाँ छ, बिल्कुलै टाइम यो कुनै विज्ञापन नभएकोले तपाईँले सक्नुहुन्छ। सो आजदेखि मैले पनि विज्ञापनहरू हुन्छ र त्यसलाई लक्षित गर्दै आगामी साउनसम्मको लागि ब्याङ्किङ अन्तर्गतको एमसिक्यू लाई लिएर अगाडि बढ्छु। बिल्कुलै पृथक ढङ्गले टाइमलाइनको क्रममा तपाईँहरूलाई आजदेखि एमसिक्यू ब्याङ्किङको गराउनेछु बिहान 5:30 बजेको समयमा। सो च्यानल सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। र आजैबाट नयाँ कक्षाहरू सुरु भएका छन् स्मार्ट जीकेमा। सबै ब्याङ्कको कम्बो कक्षा लिनुभयो भने तपाईँले साउन टु साउनसम्म एक वर्षको लागि चाहिँ सबै ब्याङ्कको चाहिँ कक्षा पाउनुहुन्छ कम्बो क्लासमा। बादबाकी अलग अलग क्लास पनि अभाइलेबल रहेको छ। आजको पहिलो दिनमा म एकदमै ब्याङ्किङ विकासको समय रेखाबाट सुरुवात गर्नेछु। नेपालको ब्याङ्किङ क्षेत्रको विकास क्रमलाई पहिला टाइमलाइनमा ढाल्नेछु। यो किन, कस्तो अवस्था छ त, संस्थागत संरचना, मौद्रिक नीतिहरू, आधुनिक प्रविधिको प्रयोगसँगै अघि बढ्दै गएको नेपालको ब्याङ्किङ क्षेत्रलाई सुरुवातदेखि नै तेजारथ अड्डाको स्थापनादेखिकै कुरा गरेर पछि तपाईहरुलाई 15वटा जति एमसिक्यू को फर्मेट पनि देखाउनेछु र यसरी नै हामी हरेक दिन अगाडि बढ्नेछौँ टपिकलाई एमसिक्यू पढाएर। आजको पहिलो पोइन्टमा समय रेखामा चाहिँ तपाईले विक्रम सम्वत 1933 को दशकमा 33 मा पुगेर रणदीप सिंहको पालामा स्थापना भएको तेजारथ अड्डाको बारेमा कुरा गर्छु सर्वप्रथममा, जसले पहिलो पटक नेपालमा ऋण प्रदान गर्ने संस्थाको रूपमा स्थापना भएको थियो। तेजारथ अड्डा 1933मा राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा हो त्यो। नेपालमा सङ्गठित वित्तीय प्रणालीको सुरुवात पनि 1933मा यही तेजारथ अड्डाबाट स्थापना भएको थियो र सरकारी दरमा सीमित व्यक्तिहरूलाई यसले ऋण प्रदान गर्दथ्यो, सबैलाई चाहिँ गर्दैनथ्यो, लिमिट व्यक्तिलाई मात्र गर्ने गर्दथ्यो। दोस्रो पोइन्ट आउँछ, दोस्रो समय रेखा आउँछ विक्रम सम्वत 1994 कार्तिक 30 गतेको। 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो, जुन चाहिँ नेपालको पहिलो ब्याङ्क भनिन्छ, आधुनिक वाणिज्य ब्याङ्क बुझ्नुहोस् यसलाई, जसले तेजारथ अड्डाले प्रदान गर्ने ऋणलाई सर्वप्रथम नेपाल ब्याङ्कले त्यसपछि प्रदान गर्न थालेको हो। यसलाई नेपालको पहिलो आधुनिक ब्याङ्क पनि भनिन्छ र सरकारको 51 र सर्वसाधारणको 49% लगानीमा यो स्थापित भएको थियो र औपचारिक ब्याङ्किङ प्रणालीको प्रारम्भ पनि नेपालमा नेपाल ब्याङ्क लिमिटेडबाटै भएको हो। त्यसपछि कुरा आउँछ 2002 आश्विन 1 गतेको। पहिलो पटक नेपालमा नोट निष्कासनको प्रारम्भ विक्रम सम्वत 2002 आश्विन 1 मा भएको हो। पहिलो पटक नोट निष्कासनको कुरा गर्दैछु म। नेपाल राष्ट्र ब्याङ्कले पहिलो पटक नेपाली मुद्राको निष्कासन गरी मौद्रिक स्वायत्तताको सुरुवात गरेको हो आश्विन 1 गते 2002 मा, हैन, नेपालमा। र त्यसपछि तेस्रो समयरेखामा, चौथो समयरेखामा जान्छौँ विक्रम सम्वत 2013 वैशाख 14, जुन दिन नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो नेपालको केन्द्रीय ब्याङ्कको रूपमा।
नेपाल सरकारद्वारा केन्द्रीय ब्याङ्क ऐन 2012 अन्तर्गत यसलाई स्थापना गरियो नेपाल राष्ट्र ब्याङ्कलाई र मौद्रिक नीतिको सञ्चालन, ब्याङ्कहरूको नियमन तथा सुपरिवेक्षण गर्नुपर्छ भन्ने अवस्थालाई ध्यानमा राखी केन्द्रीय ब्याङ्कको स्थापना भएको हो, जसले विदेशी विनिमय नियमन, मुद्रास्फीति नियन्त्रण तथा वित्तीय स्वायत्तता कायम गर्ने भूमिका खेल्थ्यो र अहिले पनि खेलिरहेको छ। पाँचौं टाइमलाइनमा हामी जान्छौँ, जुन चाहिँ विक्रम सम्वत 2016 असार 1 रहेको छ, जहाँ औद्योगिक विकास निगमको स्थापना भएको हो। औद्योगिक क्षेत्रको वित्तीय सहयोगका लागि यसको स्थापना गरिएको थियो। औद्योगिक क्षेत्रको वित्तीय आवश्यकताहरू पूरा गर्नका लागि सरकारी स्वामित्वमा औद्योगिक विकास निगमको स्थापना गर्यो। औद्योगिक व्यवसाय तथा उद्योगहरूलाई यसले लगानी प्रवाह गर्ने गरेकोले यसको उद्देश्य नै उद्योगलाई लगानी प्रवाह गर्ने रहेको थियो। जान्छौँ हामी पाँचौं छैठौँमा भनौँ, विक्रम सम्वत 2024 माघ 7 मा पुगौँ पहिला, त्यसपछि हामी माघ 10 मा जान्छौँ। कृषि विकास ब्याङ्कको स्थापना भएको थियो। कृषि तथा ग्रामीण वित्तीय सहायता प्रदान गर्न लागि 2024 साल माघ महिनाको 7 गते कृषि विकास ब्याङ्कको स्थापना भयो र कृषक सहकारी संस्था र लघु उद्यमलाई यसले वित्तीय सहयोग प्रदान गर्न थाल्यो। त्यसपछि माघ 10, जुन हाल वाणिज्य ब्याङ्कमा सबैभन्दा धेरै शाखा र एकमात्र सरकारी स्वामित्वको ब्याङ्क, पूर्ण स्वामित्वको ब्याङ्क चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो र दोस्रो सरकारी स्वामित्वको नेपाल ब्याङ्क लिमिटेड पछिको दोस्रो स्वामित्वको हो यो। 2022 माघ 10 मा यसको स्थापना भएको थियो। माघ 10 मा सम्झिनुपर्छ तपाईहरुले, माघ 10 मा र माघ 7 मा कृषि विकास ब्याङ्कको यो एकदम एमसीक्यूलाई महत्त्वपूर्ण रहेको छ। अब आउँछौँ हामी नेपाल अरब ब्याङ्क लिमिटेड को स्थापना, जसलाई नबिल ब्याङ्क भनिन्छ हाल। नेपालको पहिलो संयुक्त लगानीको ब्याङ्क यही रहेको थियो। संयुक्त लगानीको ब्याङ्क, निजी क्षेत्र र संयुक्त लगानीको ब्याङ्कको प्रवेश नेपालमा कहिले भयो भनेर प्रश्न सोध्यो भने विक्रम सम्वत 2041 साल असाढ 29 गते नेपालको संयुक्त लगानी पहिलो फरेन जोइन्ट भेन्चर अंग्रेजीमा भनिन्छ यसलाई, अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणाली भित्राउने पहिलो प्रयास पनि यहीँबाट भयो। त्यस्तै आधुनिक ब्याङ्किङ प्रविधि ल्याउन लागि पनि नबिल ब्याङ्कबाट नै थालनी सुरु भएको हो। यो हामी अहिले चाहिँ के हेऱ्यौँ भन्दा विकासक्रम, जुन नेपालमा विकासक्रम, विकासको समयरेखा र ब्याङ्किङ क्षेत्रमा कसरी विकास भयो भनेर हामीले के गर्यौँ त जानकारी लियौँ। त्यसमा तपाईँले केही कुरा यो कहाँनिर मैले यो जोड्दैछु भन्दा तपाईँले रिटर्न पेपरमा पनि सोध्यो भने विभिन्न कुराहरू यो मिति राखेर त्यसपछि तपाईँ विक्रम सम्वत 2049 पछिको दशक ल्याउनु होला, किनभने यहाँ चाहिँ 2041 पछि चाहिँ 49को दशकमा विभिन्न चेन्ज भयो, जस्तै विभिन्न निजी विकास ब्याङ्कहरू आए, Standard Chartered Bank, Himalayan Bank, Everest ब्याङ्कहरू आएका छन्, वित्तीय उदारीकरण नीतिहरू लागू भए, डिजिटल ब्याङ्किङको सुरुवात बढ्दै गयो। 60को दशकपछि चाहिँ mobile banking, internet banking, SMS ब्याङ्किङको कुरा भयो। त्यस्तै कोर ब्याङ्किङ सिस्टम मार्फत ब्याङ्कहरू डिजिटलीकरण हुँदै गएका छन्। अहिले आएर 70 पछिको तपाईँ अवस्था हेर्नुहुन्छ भने हामी QR payment, RTGS, national payment स्विचमा जाँदैछौँ। आउने दिनमा फाइनेन्सियल टेक्नोलोजी, जसलाई हामी फिनटेक भन्छौँ, विश्वभरि नै अपनाइसकेको छ, त्यसमा जानेछौँ। ती कुराहरू पनि तपाईँले के गर्नुपर्छ त ध्यानमा यादमा राख्नुपर्ने हुन्छ। यदि ब्याङ्किङ मानौ आज तपाईँको फर्स्ट डे सुरुवात गर्नुभएको छ भने यी सबै तपाईँलाई ज्ञात हुनुपर्दछ। अब केही एक्जाम्पल नेपालको ब्याङ्किङ विकास सम्बन्धी बहुवैकल्पिक प्रश्न एमसीक्यू सङ्ग्रहमा हामी जान्छौँ। नेपालमा औपचारिक ब्याङ्किङ प्रणालीको सुरुवात कुन संस्थाको स्थापनासँगै भएको हो भन्दा नेपाल ब्याङ्क लिमिटेड। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 गते। नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपाल bank limited. नेपालमा नेपाली नोट पहिलो पटक कहिले छापिएको थियो? विक्रम सम्वत 2002 मा।
नेपालमा पहिलो संयुक्त लगानी फरेन जोइन्ट भेन्चर ब्याङ्क कुन हो? नबिल ब्याङ्क, जसलाई नेपाल अरब ब्याङ्कको नामबाट स्थापना गरिएको थियो। नेपाल राष्ट्र ब्याङ्कको मुख्य भूमिका के हो? ब्याङ्कहरूको नियमन र सुपरिवेक्षण, मौद्रिक नीति सञ्चालन, विदेशी विनिमय नियमन लगायतका कार्यहरू। नेपालमा कृषि क्षेत्रमा वित्तीय सहायता प्रदान गर्न स्थापना भएको ब्याङ्क कुन हो? कृषि विकास ब्याङ्क। नेपालमा दोस्रो सरकारी वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। पहिलो नेपाल ब्याङ्क लिमिटेड, 51% सरकारी स्वामित्व रहेको थियो। नेपालमा औद्योगिक वित्तीय सहायता प्रदान गर्न स्थापना भएको संस्था कुन हो? औद्योगिक विकास निगम। नेपाल राष्ट्र ब्याङ्कले कस्तो प्रकारको नीतिहरू सञ्चालन गर्छ? मौद्रिक नीति, विनिमय दर नीति, वित्तीय नियमन नीति माथिका सबै प्रदान गर्दछ। नेपाल राष्ट्र ब्याङ्क ऐन कहिले जारी गरिएको थियो? विक्रम सम्वत 2013मा। नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को थिए? हिमालय शमशेर जबरा। त्यस्तै नेपालमा पहिलो पटक एटिएम सेवा कसले ल्याएका थिए? हिमालयन ब्याङ्कले ल्याएका थिए भने क्रेडिट कार्ड नबिल ब्याङ्कले, यो क्लियर हुनुहोस् है, हिमालयन ब्याङ्कले एटिएम को कार्ड र एटिएम ल्याउनेमा फेरि फरक छ, त्यहाँ कन्फ्युज नहुनु होला। हिमालयन ब्याङ्कले के गरेको हो? तपाईँलाई यो कन्फ्युजन लाग्छ यस्तो प्रश्नमा भने इतिहास हेर्नुहोस्, एबाउट हेर्नुहोस्, हिमालयन ब्याङ्कको अबाउटमा पुग्नुहोस्, एभरेस्ट ब्याङ्कको अबाउटमा पुग्नुहोस्, वेबसाइटभित्र छिरेर उसको अबाउटमा उसले आफ्नो बारेमा त्यही लेखेको हुन्छ। नबिल ब्याङ्कले क्रेडिट कार्ड ल्याएको हो भनेर र एटिएम कार्ड हिमालयन ब्याङ्कले। र अन्तिम आजको एमसिक्यूमा राख्छु तपाईँहरूमाझ, त्यो छ नेपाल राष्ट्र ब्याङ्कको मुख्य उद्देश्य ब्याङ्किङ प्रणालीको विकास र नियमन, मुद्रास्फीति नियन्त्रण, विदेशी विनिमय व्यवस्थापन हरू यसको मुख्य उद्देश्य रहेको छ। यसरी यसबाट तपाईँको एमसिक्यू प्रश्न आउँछ र मैले अघि पनि जानकारी गराएँ तपाईँलाई, रिटेन पेपर लेख्न लागि पनि तपाईँलाई सहज हुन्छ यो भिडियोहरू मार्फत। सो भोलि बिहानको भिडियोलाई तपाईँ कुरेर बस्नुहोला, म प्रिमियरमा राख्ने नै छु। तपाईँ आइदिनु भयो, हेरिदिनु भयो, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु भयो र आजबाट हुने कक्षा तपाईँ लिन चाहनुहुन्छ भने दिएको नम्बरहरूमा सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद।